सार्वजनिक सुनवाईमा के भन्नुभयो? नागरिकताको लागि सिफारिस गर्दाखेरि पैसा खाने भन्ने कुरा जनप्रतिनिधिलाई तपाईँले आरोप लाउनुभयो होइन?
गुनासो आएको छ, सूचना आएको छ,
अब त्यसको प्रमाण गुनासो आएको छ। ल गुनासो भन्नु कसले आयो, कहाँबाट आयो, कसले आयो, कसले दियो गुनासो?
गुनासो मसँग हजारौँ छन्, मसँग प्रमाण पनि छ। तपाईँले के गर्नुहुन्छ त?
उहाँहरूले हो, उहाँहरूले हो गुनासो दिएको?
मसँग प्रमाण छ, तर तपाईँले दिनुपर्ने कारण के?
हो, प्रमाण छ भन्नुभयो अहिले, होइन? अहिले नै प्रमाण छ भन्नुभयो, अब प्रमाण दिनु।
होइन, तपाईँले चाहिँ किन दिनु त? र अर्को कुरा, जनप्रतिनिधिहरूले चाहिँ धरानमा चाहिँ एकदमै नागरिकता बनाउने कुरामा अत्याधिक घुस लिएको भन्ने कुरा पनि मलाई दुई तिनचोटि सूचना आएको छ। तर उहाँहरूले अहिलेसम्म त जागिर खान पाएको थिइनँ, होटलमा त बस्न पाएको थिइनँ, 1,50,000 तिराउँदा बस्न पाएको छु, जब पाएको छु, नल्याइदिनु न दिदी प्लिज, तर मैले बनाएकै हो भन्नुहुन्छ। र अर्को कुरा, जनप्रतिनिधिहरूले चाहिँ धरानमा चाहिँ एकदमै नागरिकता बनाउने कुरामा अत्याधिक घुस लिएको भन्ने कुरा पनि मलाई दुई तिनचोटि सूचना आएको छ। तर उहाँहरूले अहिलेसम्म त जागिर खान पाएको थिइनँ, होटलमा त बस्न पाएको थिइनँ, 1,50,000 तिराउँदा बस्न पाएको छु, जब पाएको छु, नल्याइदिनु न दिदी प्लिज, तर मैले बनाएकै हो भन्नुहुन्छ। र यो नागरिकताबाट कमाउने काम चाहिँ जनप्रतिनिधिहरूले अन्त्य गर्नु होला, होइन भने एक दिन।
नागरिकताबाट निकै कमाए भन्ने सङ्गीन आरोप आयो। कसले कमाएको हो? प्रश्नकर्तालाई म भोलि नै मलाई भेट्नका लागि, प्रमाणसहित भेट्नका लागि म अनुरोध गर्न चाहन्छु, आउनुहोस्, होइन? त्यो मान्छेलाई पनि तपाईँको दण्ड सजाय दिनुपर्छ कानुन मुताबिक। के हो, कता हो?
र अर्को भनेको चाहिँ सादा पोसाकका प्रहरीहरूले चाहिँ जनताहरूलाई चाहिँ ड्रग्स कता कता छ भने हेरेर जाने, सादा पोसाकका प्रहरीहरूले त्यही ड्रग्स चाहिँ अरूलाई सेल्स गर्ने भन्ने सूचना मलाई आएको थियो। र यो विषयमा मैले प्रहरीलाई फोन गर्दाखेरि चाहिँ इलाका प्रहरी कार्यालय धरानका डिएसपी सरले फोन उठाउनु भएन र उहाँको चाहिँ एकदम राम्रो बानी रहेछ, कल ब्याक पनि गर्नुहुन्न रहेछ।
गाँजाको बजार धरानमा, लागु औषधको बजार धरानमा, भएभरको तपाईँको चाहिँ लागु पदार्थ दुर्व्यसनीहरू धरानमा भन्ने किसिमहरू पनि अघि उठ्दै थियो। अब यो कति हदसम्म सही हो त्यो आकलन भन्ने कुरा चाहिँ अध्ययनले, तथ्याङ्कले बताउने कुरा हो।
र धरानमा एकदमै बढी यौन धन्दा पनि छ। म एक महिला भएको कारणले म महिला तथा किशोरी सञ्जालको अध्यक्ष हो। मलाई आएको एउटा म जानकारी सुनाउँछु। धरानमा पहाडबाट एकजना झरेको बहिनी हुनुहुन्थ्यो, उहाँसँग सुरुमा खाजा खाने 20 रुपियाँ पनि पैसा हुँदैन थियो। म जब पनि गर्थेँ, स्कुटी पनि थियो, अनि मसँग उहाँले दोस्ती गर्नुभयो। अलि भए मैले निकै बेर खाजा खुवाएँ। उहाँको हेयरस्टाइल, लुगा कपडा, फोन एकदमै चेन्ज भयो। सुरुमा उहाँसँग खाजा खाने पैसा हुँदैन थियो, होइन? पछिल्लो समय उहाँको धेरै कुरा चेन्ज भयो। अनि उहाँलाई मैले सोधेँ, होइन के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भन्दा उहाँले मलाई इजिली, टु बी फ्रेङ्क, उहाँले के भन्नुभयो भने घरमा मम्मीले पेन किन्न 500 दिनुहुन्छ, धरानमा 1500 पर्दो रहेछ। अनि मम्मीले खाजा खान 30 रुपियाँ दिनुहुन्छ, धरानमा 70-80 पर्दो रहेछ। अब मैले के गर्नु त? जब पनि पार्ट टाइम नपाउँदो रहेछ, यहाँ 10 बजे कलेज सिद्धिन्छ, 11 बजेदेखि जबै नपाउने रहेछ। त्यही भएर मैले चाहिँ उहाँले खुलेर भन्नुभयो, मैले इच्छा अनुसार केही पार्ट टाइम रात्रिकालीन काम गर्ने गरेको छु भनेर उहाँले खुलेआम भन्नुभयो। डक्टरहरू सबैजना व्यक्तिहरू चाहिँ भित्रभित्र अस्ति एउटा केस पनि भयो बिपीमा, युवतीलाई स्कुटरमा त्यो जुन डिपिएस स्कुल अगाडि मारेको भन्ने, त्यहाँ चाहिँ पछिल्लो समय एउटा चाहिँ अखडा बनेको छ ड्रग्सको, र त्यहाँभित्र चाहिँ ट्राफिकले पनि चेकिङ गर्नु मिल्दैन अरे, हेलमेट लाएको नलाएको भन्ने कुरा। त्यहाँ पनि प्रहरीहरूभित्र पुगेर पछिल्लो समय डेटिङ स्पोट पनि बिपी बनेको छ र ड्रग्सको अखडा पनि बिपी बनेको छ। र बिपीभित्र चाहिँ परिचालन राम्रो गर्नु होला, त्यहाँको सर्टकट बाटोहरूबाट ड्रग्सहरू छिराएको सूचना मैले धेरै पाएको छु। मेयरज्यूले भ्रष्टाचार गर्नेलाई चाहिँ अब कारवाही गर्छु कारवाही गर्छु भन्नुहुन्छ। धरान उपमहानगरपालिकामा चाहिँ बेनामी उजुरी 3टा 4टा परेका छन् भ्रष्टाचारको। त्यो प्रशासनले पनि कहाँ पुऱ्यायो, के गर्यो, त्यो विषयमा किन छानबिन नगर्नु भएको होला? सरकारी जग्गा व्यक्तिको नाममा ल्याएको, मन्दिरको जग्गा ओगटेको, होइन, विभिन्न बेनामी उजुरीहरू परेका छन्, अनलाइनबाट पनि परेका छन्। स्ट्याटस भन्दा पनि उजुरी परेका कुराहरूलाई कागजपत्रलाई अलिकति जोड दिनु हुनको लागि अनुरोध गर्न चाहे। स्कुल एरियामा 200 किलोमिटर वरतिर परतिर मदिराजन्य सुर्ती चुरोट बेच्न पाइँदैन भनेको छ। र म महेन्द्र कलेजको फोर्थ इयरको स्टुडेन्ट हो। हाम्रै महेन्द्र कलेजकै ठ्याक्कै अगाडि अझै कलेजकै भवनमा पनि बेचिन्छ र पञ्चायत स्कुलमा पनि बेचिरहेको छ, त्यसलाई पनि अलिकति फोकस गर्नु होला। रचना नेपाली जनप्रतिनिधिकै घरमा बालविवाह भएको र महिला हिंसा भएको कुरा त्यतिकै चुपचाप छ। त्यस्तै यहाँ उषा राई मृत्यु प्रकरण क्याम्पमा भएको जुन यो महिलालाई चाहिँ जुन स्कुटी सिकाउने बानामा मारिएको लगायतका विभिन्न कुराहरू चाहिँ चुपचाप बसेका छन्। र सिकाएको होइन सर, हामीले पढेको छौँ, जो अगाडि सेवाग्राहीको लाइन छ त्यो बस्छ।
होइन होला नि त, होइन? लु तपाईँ यता आउनुहोस्, यहाँ आउनुहोस् न, तपाईँ यहाँ आउनुहोस्, तपाईँ यहाँ आएर
एकछिन पर्खनु, उहाँहरू दुईजना गर्नुहुन्छ।
यता आउन अनि तिमीले बोलायो कि?
तपाईँले अस्ति के भन्नुभयो सार्वजनिक उसमा, त्यो चाहिँ यहाँनिर लेखाउनु होइन।
म बोल्छु, म बोल्दिनँ भनेको छुइनँ। सेवाग्राही पहिलो प्राथमिकता हुन्छ।
भागेको होइन नि त, भागेको होइन।
तपाईँले मलाई,
म यहीँ बस्छु, सेवाग्राहीको काम पहिले
बहिनी, तपाईँले मलाई सिकाउने होइन है।
तपाईँलाई मैले सिकाएको होइन ल।
ल
सर्वप्रथम त मैले त्यो तपाईँ पनि त्यही हुनुहुन्थ्यो, मैले मसँग प्रमाण छ भनेर भनेको थिइनँ। गुनासो आएको छ, वार्निङ हो, तपाईँहरू सुध्रिनुहोस् नभए ठुलो रूपमा बेइज्जती होला भनेर भनेको थिएँ।
होइन भन्नुभयो नि
भिडियो राम्ररी हेर्नुहोस्।
मसँग छ भन्नुभयो तपाईँले, होइन?
नो, तपाईँले अलिकति मोबाइल चलाउँदा भिडियो
प्रमाण छ भनेको छैन नि त।
प्रमाण छ
हेर्नुहोस् न, भिडियो छ त मिडियामा।
भिडियो हेर्नु न, पीडितहरूको चाहिँ गुनासोहरू आएको
भन्नुभयो। अनि उहाँहरूलाई लिएर आउनुको कारण के?
नो नो, के भन्नुभयो?
उहाँहरूलाई लिएर आउनुको कारण के?
हो, मैले गुनासो आएको छ भनेर लेखेको र मसँग प्रमाण भए पनि तपाईँलाई दिनुपर्ने कारण के? तपाईँले के गर्नुहुन्छ? तपाईँ कारवाही गर्ने निकाय हो कि अख्तियार हो कि सिडिओलाई दिनुपर्ने हो कि अख्तियारलाई दिनुपर्ने कि तपाईँलाई दिनुपर्ने हो?
म सबै निकायलाई एक्टिभेट गराउँछु, होइन?
टिपेट गराउँछु भनेर हुन्छ। तपाईँले सार्वजनिक रूपमा नागरिकको बेइज्जत गरेर चरित्र हत्या गर्न पाउनुहुन्छ? ती तीनचोटि स्ट्याटस लेख्ने हो तपाईँले?
तपाईँले ए बहिनी, तपाईँले मलाई सिकाउने?
हिजो त मैले भनेको थिइनँ नि त, चरित्र हत्या किन गर्नुभयो?
अब प्रमाण दिने हो तपाईँले, अब प्रमाणले तपाईँको प्रमाण दिने हो, होइन?
लेटर प्याड युज गर्नुहोस्, सम्मानपूर्वक नागरिकलाई बोलाउनुहोस्, नागरिकलाई सम्मानपूर्वक बोलाउनुहोस्।
तपाईँलाई मानहानिको मुद्दा लाग्छ अब, होइन?
मुद्दालाई म थप्न सक्दिनँ, तपाईँलाई चाहिँ लाग्दैन? ती तीन चार चारचोटि तपाईँले चरित्र हत्या गर्ने महिलाको मैले बोलेको थिएँ भिडियोमा प्रमाण छ भनेर, किन लेख्नुभयो त्यस्तो?
कसलाई? तपाईँले सुरु गर्नुभयो। अर्को कुरा, अर्को सङ्गीन आरोप तपाईँले के लाउनुभयो, होइन?
नो,
जे पाए त्यो बोल्ने तपाईँले जनप्रतिनिधिलाई सबैभन्दा पहिला राम्रोसँग बोल्नुहोस्, तपाईँ बुझ्नुभयो नि?
के जे पाइ तपाईँले नागरिकलाई राम्रोसँग बोल्नुहोस्, अर्कालाई औँला देखाउँदा आफूलाई पनि देखिन्छ।
मैले सोधेको प्रश्नको उत्तर दिनु है तपाईँले, अरू धेरै कुरा नगर्नु।
मैले दिएँ त उत्तर, मैले प्रमाण छ भनेकै छुइनँ।
अब तपाईँले प्रमाण छ अहिले पनि भन्नुभएको छ नागरिकताको लागि, होइन, पैसा लिएको जनप्रतिनिधिहरूले।
हिजोको भिडियोमा प्रमाण छु भनेको छुइनँ। पहिले तपाईँ माफी माग्नुहोस्, मेरो बारेमा चरित्र हत्या किन गर्नुभयो? मैले प्रमाण छ अस्तिको भिडियोमा भनेको थिइनँ।
तपाईँलाई माफी त म एकछिन मागिहाल्छु नि, जे पाए त्यही गरेको छ, होइन?
प्रुफ छ मसँग, I have a proof, I have a many proof, proof छ मसँग, तर तपाईँलाई किन दिने?
I have a many proof हुँदैन, होइन है?
जेसुकै होस्, I have a proof. के छ तपाईँलाई दिनुपर्ने के कारण छ?
I have a many proof हुँदैन, मिलेन, इङ्ग्लिस मिलेन।
नो होस् न, ल मिले नमिले ल मसँग प्रुफ छ, किन तपाईँलाई दिनुपर्ने? तपाईँको तपाईँले चरित्र हत्या गर्ने मेरो नागरिकलाई त्यसरी बोलाउने हो?
अब चरित्र हत्या अब कसको भएको छ अब थाहा हुन्छ तपाईँलाई, अब थाहा हुन्छ, ल अब थाहा हुन्छ, अब थाहा हुन्छ।
पटक पटक नागरिकलाई त्यसरी बोलाउने?
तर दुईटा यो कुरा जुन छ नि, यौन धन्दाको कुरा र यो उसको कुरा चाहिँ तिमीले अब पार लाउँछौ, पार लाउँछौ, पार लाउँछौ, होइन?
प्रुफ नभए बोल्ने मान्छे म होइन। छ त यौन धन्दा, यौन धन्दा छ त, मजाले छ, मजाले छ।
त्यो पार लाउँछौ।
पार लाएर डिएसपीले सहीले सम्झाएको छ।
अनावश्यक नगरपालिकालाई
म पढे लेखेको मान्छे हो, प्रुफको आधारमा दिन्छु।
त्यहाँ त दिने हो कि, त्यहाँ त दिने हो, तर
तपाईँलाई दिने एउटा पनि काम गर्नु न तपाईँले। योभन्दा अगाडि चार पाँचवटा प्रमाण दिएको।
हाम्रो नगरपालिकाभित्र, होइन, हाम्रो नगरपालिकाभित्र
ल गरेर देखाउनु, 2 दिनभित्रमा गरेर देखाउनु। मैले देखाएँ चारवटा सूचनाको गरेर देखाउनु, भोलि दिन्छु।
कसैले नागरिकता बेच्छ भने त्यसलाई दण्ड के अरे तपाईँको चाहिँ सजाय गर्ने अधिकार हामीसँग
सुरुमा अरू गरेर देखाउनु न सूचना।
जे भन त्यही टिप्ने। ल पक्र्नु मेरो चरित्र हत्या, मेरो पक्र्नु, ल मेरो पक्र्नु। नेपाल पुलिस हो भने चरित्र हत्या भइरहेछ। जबै जानु, म आफै निस्किन्छु।
जानुहोस् तपाईँहरू, के हेरेर बसेको?
जानु, म निस्किन्छु।
किन आउनु पहिले भन्नु न त, कारण भन्नु न। म मेयरले बोलाउनु भयो, म कुरा गर्न आएँ। किन आउनु? म मेयरसँग कुरै गर्न पाउँदिनँ?
कुरा गर्न दिनुहोस् न पहिला।
किन यो नगरपालिका हो?
हामी बोल्दै नहुने हो, हामी नागरिकले बोल्न पाउँदैन।
हुँदैन।
बोलिसक्नु भयो त, निस्किनु नि त।
किन बोल्नु त? किन पुलिस ल्याएको यहाँ? हुँदैन।
मेयर साहबसँग त्यसरी ठाडो ठाडै बात हुन्छ तपाईँहरू।
कस्तो टाढो उहाँले त्यसो गर्न पाउँछ?
गयो, निस्किनु।
तपाईँ हाम्रै करबाट चलिरहनु भएको छ, हाम्रै भत्ताबाट चलिरहनु भएको छ।
सबै नेपाल सरकारको गर्नुपर्छ।
हामी नागरिकले बोल्नै हुँदैन।
हो, नागरिकले बोल्न नपाउने भन्ने हुँदैन।
निस्किनु न।
म अझै कुरा गर्छु, मेरो कुरा सकेको छैन। तपाईँहरू पुलिस आएर मलाई निकाल्ने?
निकाल नि,
यो नगरपालिका हो, नगर प्रमुखसँग कुरा गर्न पाइँदैन। छोड्नु न मलाई, छोड्नु।
निकाल निकाल।
निकाल निकाल बाहिर।
अच्छा, किन म नगर किन तपाईँले पुलिसहरू लाएर निकाल्नुपर्छ?
यहाँ अरू पनि काम हुन्छ, अरू पनि काम हुन्छ। सुन्नु न, तपाईँ राम्रो
ल म निस्किहाल्छु
यसरी
तरिकाले सुन्नु, अरू
नि।
पुलिस लगाएर निकाल्ने पत्रकारलाई, यो कहाँको
पनि काम हुन्छ यहाँ।
ए बहिनी, बढी नबोल न।
नियम हो?
किन निस्किनु? यहाँ नगर प्रमुखसँग कुरा गर्न आएको, उहाँसँग कुरा गर्दा गर्दा किन नहुँदैन?
मेयर त्यत्रो
म
बाहिर
नगर्नु, जबरजस्ती नगर्नु, जबरजस्ती पत्रकारलाई हात लाउने, पत्रकारलाई हात लाउने,
आफै निस्किन्छु, म आफै निस्किन्छु, म आफै निस्किन्छु। सबैजना बाहिर जानु, गेट आउट। यो नगर प्रमुखको कार्यकक्ष हो, नगरवासीले कुरा गर्न पाउँछ। म यहीँ बस्छु। अझै कुरा मेरो सकेको छैन। चरित्र हत्या भएको छ मेरो।
निस्किने त हो नि यहाँबाट, को चाहिँ बसिरहन्छ र?
निकाल न,
निस्किने हो।
पुलिस आएर दादागिरी शैलीमा पक्र्न खोज्ने के छ, के कारणले?
पुलिस बोलाएर के जथाभावी पत्रकारलाई कुटपिट गर्न गरेको हो कि के गर्न खोजेको?
नहुँदैन, मलाई नछुनु है, हुँदैन। यो मेयरभित्र पसेर अनि बाहिर गएर अनि यहाँ कुरै
निकाल न, निकाल।
भन्नुहोस्, बोल्न पाउँदैन हामी।
नसकिकन मलाई कुरा गर्न बोलाउनु भएको हो।
निकाल न, निकाल।
निक्लिनु है, लु निक्लिनु निक्लिनु, बाहिर बस्नु, बाहिर बस्नु,
किन निस्किनु? मेरो कुरा किन तपाईँहरूले पुलिस
कुरै
यहाँ अरू काम छ,
ल्याएको दादागिरी शैलीमा?
सकिएको छैन यार, कुरै सकिएको छैन।
अरू काम छ।
ए बहिनी, निस्क तिमीहरू, सकिसक्यो, निकाल
निकाल काम
बाहिर निस्किनु तपाईँहरू,
न,
नागरिकले बोल्न पाउँदैन।
सकिसक्यो।
मलाई नपक्र्नु है। म बोल्न आएको, बोल्न पाउँछ।
बात हुन्छ नि,
हातपात चाहिँ किन गरेको त? हातपात
राम्रो तरिकाले बोल्ने हो। मेयर साहबसँग त्यसरी नबाज्नु।
निक्लिनु निक्लिनु,
किन मेयर साहबले राम्ररी बोल्नु भएको छ?
बाहिर गएर बस्नु, बाहिर गएर बस्नु।
किन बोल्नै नपाउने भन्ने हुन्छ? सबैजना बाहिर जानु। पुलिसको दादागिरीमा म निस्किने होइन।
होइन, निस्किन, निकाल न है।
गणतान्त्रिक मुलुक हो, नगरपालिका हो, नगरवासीले कुरा राख्न पाउँछ।
निकाल निक्लिनु, समातिनु
तपाईँ बाहिर जानुहोस्, बाहिर जानुहोस्, म आफै निस्किन्छु।
लु निस्किनु जानु।
किन त बाहिर जानु न, किन तपाईँले निस्किनु भनेर निस्किनुहुन्छ?
आफै निक्लिनु, आफै आफै निस्किनु,
तपाईँहरू पहिला बाहिर जानुहोस् न, हामी आफै।
कस्तो करले चढेको छ?
आफै निस्किनु, आफै निस्किनु नि त, ल आफै निस्किनु, निस्किनु।
नगरपालिकामा आएर बोल्न पाउँदैन?
बाहिर बस्नु, यहाँ हल्ला नगर्नु।
बाहिर जानु सबैजना, म आफै निस्किन्छु।
अरू पनि काम छ यहाँ, अरू
म कुरा गर्छु, मेयर साहबले भन्नु पर्यो कुरा सक्यो बहिनी जानु भन्नुहुन्छ, म जान्छु।
सेवाग्राही अरू पनि आउनु भएको छ, अरूलाई पनि डिस्टर्ब हुन्छ, काममा डिस्टर्ब गर्नु भएन।
नो, मेयर साहबले भन्नुहुन्छ नि त मलाई जानु बाहिर।
ल ल बाहिर निस्किनु, बाहिर निस्केर बस्नु, बाहिर बस्नु।
मेयर साहबले भन्नुहुन्छ मलाई बहिनी कुरा सक्यो जाऊ भन्नु भने म गइहाल्छु नि। कुरा गर्न बोलाउनु भएको म जान्छु।
एकछिन बस्नु, उसले कुरा गर्दै गर्दै गरोस् न, गर्दै गरोस्, कुरा गर्दै गरोस्।
उता जानु,
बोल्दा बोल्दा दादागिरी देखाउनु त भएन नि, यही हो
त्यत्तिकै उता गर्न पाउँदैन नि त।
त्यहाँ बसेर
नैतिकता।
बोल्नै पनि नपाउने, पुलिस ल्याइहाल्ने भने त हुँदैन होला। नगर प्रमुखमा कुरा गर्न पाइन्छ?
कस्तो दादागिरी रहेछ।
बोल्ने तरिका पनि हुन्छ,
तपाईँको पनि लेख्ने तरिका हुन्छ मेयर साहब, मलाई चित्त बुझेन।
बोल्ने तरिका हुन्छ, लेख्ने तरिका हुन्छ, बोल्ने तरिका हुन्छ, के हुन्छ अब यसो के अरे थाहा भयो नि त।
थाहा होस्, जानु।
ल जानुहोस्, अब जानुहोस्।
म आफै जान्छु। न, म आफै पुलिसले पक्रेर लाउनुपर्छ भन्ने छैन। म आफै जान्छु, म आफै जान्छु। मलाई किन तानेर लग्नुपर्छ भन्ने छैन। म आफै जान्छु, म आफै जान्छु। किन तान्नु पर्यो मलाई?
किन तानेको हल्ला गर्ने यस्तै हो?
कुरा छैन, म हिँडिहाल्छु, म आफै हिँड्छु। सबै छोड्नु, मलाई छोड्नु, नो टच।
आफै निस्किन सकिँदैन, निस्किनु।
निस्किनु भइगयो त, निस्किनु निस्किनु नि तपाईँ।
किन म अपाङ्ग हो र? मै निस्किन आउँदैन? जानु, तपाईँ जानु, म आफै निस्किन्छु।
तपाईँहरू जानुहोस्।
गो। के हो यो तपाईँहरूको शैली? पुलिस भन्ने बित्तिकै के हो यो?
त्यो
के हो हिँड्नुहोस् न, तपाईँले के जसले भन्नु त्यसलाई आएर पकडिदिनुहुन्छ? तपाईँ जानु भएन। म निस्किन्छु, मलाई तानेर नलानु, नतान्नु मलाई, म आफै निस्किन्छु।
के अरे
निस्किनु नि त।
निस्किन्छु म आफै निस्किन्छु, मलाई तानेर हुँदैन है। म आफै निस्किन्छु, मलाई नतान्नु। म आफै निस्किन्छु, नतान्नु भन्ने छ, यो दादागिरी भयो है। म आफै निस्किन्छु, मलाई तान्ने काम चाहिँ नगर्नु। मेरो चस्मा फुटो सिक्ने केही भयो भने क्षतिपूर्ति नेपाल पुलिसले तिर्नुपर्छ, कुरा यति हो।
लाग्दैन पुलिसलाई कानुन, लैजाऊ, दङ्गा फसाद गर्छ जहिले आएर।
म निस्किन्छु आफै छोड्नु, म आफै निस्किन्छु, मलाई नतान्नु है।
यस्ता मेयरहरूले दादागिरी देखाउने।
छोड्नु यहाँ, छोड्नु यहाँ, कस्तो राम्रो म आफै निस्किन्छु। किन पुलिसले
के अरे त्यहाँ यता आउनु तपाईँ कहाँबाट आएको यो?
दादागिरी देखाउँदो रहेछ।
Did you get it?
मेरो चस्मा ल्याउनुहोस् त्यहाँ, कसले छेको चस्मा ल्याउनुहोस्।
मुद्दा पो
बिरेक थियो भने ठिक हुँदैन। को को छ यहाँ सबै भिडियो खिच, सबैलाई गर्न म छु।
Did you get a gift? यिनीहरू सब हो, यिनीहरू दादागिरी गरेर हामीलाई बनाइदिएर निकालेको। Did you get the gift?